के तपाईँ पोपो लाइभ चलाउनुहुन्छ? यदि पोपो लाइभ चलाउनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि र भिडियो एकदम काम लाग्ने खालको छ र अलिकति पनि स्किप नगरी भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते, मेरो नाम चाहिँ समीर याक्तेन र आजको भिडियोमा चाहिँ तपाईहरु सबैजनालाई welcome छ। यो भिडियो चाहिँ पोपो युजरहरुको लागि हो र आजको भिडियोमा चाहिँ तपाईहरुलाई ट्रेजर बक्स तान्ने सानो ट्रिक सिकाउँछु। भिडियो स्किप नगर्ने हेर्नुहोला अन्तिमसम्म। तपाईहरुको ट्रेजर बक्स तान्न त प्रायः जसो त तपाईहरुलाई 5 रुपियाँ दिइराखेको होला। ट्रेजर बक्स ओपन गर्दाखेरि तपाईहरुलाई त्यही 5 को ठाउँमा 40 आउने बनाउनु सिकाउने छु आजको यो भिडियोमा तपाईहरुलाई। तपाईहरुको प्रायः जसो त ट्रेजर बक्स ओपन गर्दाखेरि अहिलेसम्म त 5 रुपियाँ दिइराखेको होला, कि त अब तपाईहरुको नेट राम्रो छ भने, फोन राम्रो छ भने तपाईहरुलाई 40 दिन सक्छ, नभए प्रायः जसो तपाईहरुलाई 5 रुपियाँ नै दिइरहेको हुन्छ ट्रेजर बक्स ओपन गर्दाखेरि। देख्न सक्नुहुन्छ। तपाईहरुले 5 को ठाउँमा 40 आउने बनाउनुको लागि त तपाईहरुले सुरुमा एउटा एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरुको एन्ड्रोइड फोन छ भने प्ले स्टोरमा जानुहोला र आइफोन छ भने चाहिँ एप स्टोरमा जानुहोला। र मेरो चाहिँ आइफोन छ, म चाहिँ एप स्टोरमा गएँ। एप स्टोरमा गइसकेपछि तपाईहरुले एउटा एपको नाम सर्च गर्नुपर्ने हुन्छ। त्यो एपको नाम हो टर्बो VPN भन्ने र मेरोमा चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु मैले, तपाईहरु पनि डाउनलोड गर्नुहोला।
तपाईहरुले टर्बो VPN download गरिसकेपछि तपाईहरुले टर्बो VPN connect गर्नुपर्ने हुन्छ। अब तपाईहरुले टर्बो VPN लाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुले टर्बो VPN लाई कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्ट भइसकेपछि तपाईहरुको माथि साइडमा तपाईहरुलाई VPN भन्ने अप्सन देख्नु सक्नुहुनेछ। VPN भन्ने अप्सन आइसकेपछि तपाईहरुको टर्बो VPN connect भइसकेको हुन्छ र तपाईहरुले अब पोपोमा गएर ट्रेजर बक्स ओपन गर्नुभयो भने 5 को ठाउँमा 40 40 आउनेछ। यति एउटा सेटिङ गरिसकेपछि तपाईहरुको 5 को ठाउँमा 40 आउने त भइ नै गयो। के तपाईहरु अब हाम्रो एजेन्सी जोड्न चाहनुहुन्छ? एजेन्सी जोड्न चाहनुहुन्छ भने चाहिँ तपाईहरु माई एजेन्सीमा जानुहोला। माई एजेन्सीमा गएर चाहिँ हाम्रो कोड हाल्नुहोला। कोड हालिसकेपछि तपाईहरु मसँग एड हुन चाहनुहुन्छ भने चाहिँ तपाईहरुलाई म मेरो आइडी छोडिदिनेछु, मलाई फलो गरिदिनु होला। र गाइज, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट ठोकिदिनु होला र सब्स्क्राइब गर्नु चाहिँ नभुल्नु होला। यस्तै यस्तै भिडियोको लागि चाहिँ मेरो च्यानलसँग जोडिराख्नु होला तपाईहरु।